अब मेरोमा चाहिँ मरिचमानजी आउँदै हुनुहुन्छ, उर्फ बल्छि धुर्वे आउँदै हुनुहुन्छ। मेरो दिमागमा के बस्यो भने कसरी आउला भन्दाखेरि त्यही त्यो बुनेको टोपी, कपालको जगल्टा, बल्छी ध्रुवेको पार्टलाई एकछिन बिर्सेर मरिचमान विष्टको कुरा गरौँ न।
नयाँ बजार बस्दाखेरि यस्तो थियो कि हाम्रो अवस्था चाहिँ फर्स्टमा चाहिँ हामीलाई चाहेको कुरा खान पाइन्थेन होइन। जस्तो कोहीले चाहिँ राम्रो रेस्टुरेन्टमा बसेर मोमो चाउमिन भनौँ न, नेपालीले धेरै रुचाउने चिज, त्यो खाँदा पनि ओहो यो चाहिँ खान पाए हुन्थ्यो भन्ने लाग्थ्यो क्या भतिजलाई। मलाई काम भयो भने चाहिँ के गर्न पाए हुन्थ्यो भनेपछि दाइले मलाई दोरीमा लगिदिनु भयो। एउटा सिस्नु पानी झ्याम्मा भन्ने दोरी थियो होइन।
दोहोरी
अनि त्यहाँ लगिदिएपछि मलाई चाहिँ त्यो दिनमा चाहिँ के थियो भन्दाखेरि दोरीमा चाहिँ दाइले के भन्नुभएको थियो भने टिप्स पनि आउँछ है कान्छा, टिप्स आउँछ तिमीलाई अलिअलि हुन्छ भन्नुभएको थियो।
ओके
अनि म गएँ, एउटा गीत पनि गाएँ, मलाई अरू केही पनि थिएन त्यो रात चाहिँ। त्यहाँ उठेको टिप्सहरूमा चाहिँ 100-200 रुपियाँ मलाई दिए हुन्थ्यो होइन।
दिए हुन्थ्यो। ओके
त्यस्तो खाले।
ओके
सरी म कस्तो थियो राजु दाइले म यहाँ खेल्ने कुराहरू म दाइहरूलाई भनिदिन्छु भने होइन। अनि म त होला त नि, के थाहा डिरेक्टर नै पो हो कि मलाई के थाहा होइन।
हो कि के थाहा।
दिनभरि छाता अडाएँ राजु दाइलाई मैले, दिनैभरि छाता अडाएँ। बेलुका आउँदा थाहा भयो क्या त्यो मान्छे त केही पनि होइन रहेछ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शक अहिले युट्युबमा भनौँ अथवा टेलिभिजनमा भनौँ, हल्का रमाइलो र जुठे दर्शकले अत्यन्तै मन पराउनु भएको सिरियलमा परिसकेको छ र भ्युजको हिसाबले कुरा गर्ने हो भने मिलियन्स भ्युज भइरहेको अवस्था छ। आज हामी यही सिरियललाई दर्शकमाझ प्रस्तुत गर्ने नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चर्चित कलाकारसँग म कुराकानी गर्दैछु र केही समय अगाडि मैले यही सिरियलसँग आबद्ध प्लस सकसलाई पनि जोडेर राजु मास्टरसँग कुराकानी गरेको थिएँ। अब आज त राजु मास्टर हुनुहुन्न, उहाँसँग 2 हप्ता जस्तो अगाडि कुरा गरेको थिएँ। आज अहिले उहाँकै जोडीभन्दा आपत्ति नहोला, हुन त बाहिर एक किसिमको उहाँहरूबिच प्रब्लम छ भन्ने खालको कुरा पनि आइरहेको छ, न्युज बनिरहेको छ, उहाँहरूले हाम्रो सम्बन्ध राम्रो छ भन्दै हिँडिराख्नु भएको अवस्था छ, स्पष्टीकरण दिँदै हिँडिरहेको अवस्था पनि छ र दर्शकले उहाँको कामको कारणले गर्दाखेरि उहाँको रियल नामलाई भन्दा पनि एउटा सिरियलमा पाएको नामले एकदमै चिन्नुहुन्छ, बल्छि धुर्वे। यति भनिसकेपछि मेरो साथमा को हुनुहुन्छ चिनिसक्नुभयो, बल्छि धुर्वे नै हुनुहुन्छ, नेपाली हास्य लोकप्रिय हास्य कलाकार बल्छि धुर्वे, जसको रियल नेम चाहिँ मरिचमान श्रेष्ठ। स्वागत छ बल्छी।
Thank you दाइ।
अनि के छ नयाँ नौलो हालखबर? अहिले त मैले सुनेको कुरा त जुठेको चेक कहाँ राख्ने, हल्का रमाइलोको चेक कहाँ राख्ने भनेर एकदमै समस्या छ अरे हो, एकदमै प्रब्लम छ अरे, कहाँ राखौँ राखौँ भनेर चाहिँ सोच्दै सबैतिर भन्दै हिँडिरहेको छ अरे हो।
त्यस्तो आज फेरि मार यत्रो विधि ब्याङ्क छ, जान्छ साटिहाल्छ, साटेर ल्याएर तिर्नुपर्छ, सकिहाल्छ सकिहाल्छ।
सकिहाल्छ, राम्रै पैसा कमाइया होला।
पैसा भन्दा नि आम दर्शकको चाहिँ अत्यन्तै माया कमाइया छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म दर्शकले दुईटा नाम दिनुभयो, एउटा बल्छि धुर्वे, एउटा जुठे। कुन चाहिँ नाममा चाहिँ आफूलाई पनि खुसी लाग्छ?
यस्तो छ, यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा बाबुआमालाई दुई चारजना बच्चा बच्ची भएपछि तँलाई कान्छो मनपर्छ कि जेठो मनपर्छ कि कान्छी मनपर्छ भने जस्तै हो। सबै एउटा बाबुआमालाई सबै आफ्नो बालबच्चा मनपर्छ होइन। त्यस कारणले गर्दाखेरि जुठे र बल्छी चाहिँ दुइटैलाई उत्तिकै माया छ। तर के एउटा क्लियर हो भन्दाखेरि जुन जुठेलाई दिएको माया छ नि त्यो चाहिँ बल्छी धुर्वेसँग सम्बन्धित हुँदै आएको भएको कारणले गर्दाखेरि अझै धेरै माया चाहिँ बल्छीसँग छ कि त।
कहिलेकाहीँ त समस्या पर्छ होला, म बल्छि धुर्वे कसरी भएँ, म त वास्तवमा मरिचमान श्रेष्ठ चाहिँ हो भन्ने फिल हुन्छ कि हुँदैन?
एकदम एकदम त्यो कतिजनालाई चाहिँ मरिचमान श्रेष्ठ भन्ने चाहिँ थाहै छैन होइन। कोही कोही दर्शकहरूले चाहिँ भेट्दाखेरि हेलो मरिचमान भाइ भन्नुहुन्छ, ला नाम पनि थाहा रहेछ, हेलो मरिचमान दाई भन्नुहुन्छ होइन। त्यो हुँदा अझै त्यो बल्छी भनेर बोलाउँदा, जुठे भनेर बोलाउँदा भन्दा पनि अझै त्यो कोही मान्छेले मलाई मरिचमान भनेर बोलाउँछ नि अननोन कोही मान्छेहरूले, त्यसमा चाहिँ मलाई के लाग्छ भने उहाँ चाहिँ मेरो अझै डाइहार्ड फ्यान हुँदो रहेछ, मलाई एकदम माया गर्नुहुँदो रहेछ भन्ने लाग्छ। त्यस्तो छ।
मैले तपाईँलाई फोन गर्दा मलाई कन्फ्युज के भएको थियो भन्दा बल्छि धुर्वे भनौँ, धुर्वे भनेर डोमिनेट गरे जस्तो, धुर्वे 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 होइन, अब बल्छी मात्रै भनौँ अपुरो नाम बल्छी धुर्वे भन्नै पर्यो।
अपुरो नाम।
अनि मैले मरिचमानजी भनेर भन्ने गरेको थिएँ कि यस्ता खालको कुराहरू अरू कसैले भन्नु चाहिँ भन्नुहुन्न यो धुर्वे शब्दको कुरामा चाहिँ
होइन, त्यस्तो कुराहरू आउँछ। त्यो ध्रुव भन्नु र धुर्वे भन्नुमा चाहिँ फरक हुँदो रहेछ होइन।
फरक भयो नि होइन?
जस्तो ध्रुव भने चाहिँ अलिकति रेस्पेक्ट गरेर भयो है, अनि ओ धुर्वे भने चाहिँ अलिकति गिराएर हुन्छ नि, उडाएर टाइपको हुन्छ।
रेस्पेक्ट भयो,
तर त्यो क्यारेक्टरको नाम चाहिँ बल्छी ध्रुव होइन, धुर्वे नै हो क्या।
धुर्वे नै हो।
जुन दिन त्यो हाम्रो चाहिँ मेरा गुरु केदार घिमिरे माग्ने बुढा सीताराम कटेल धुर्मस, उहाँहरूप्रति अत्यन्तै आभारी छु।
ओके ओके,
जहाँ अहिले छु उहाँहरूको कारणले हो म, र आम दर्शकको कारणले।
एकदम।
जुन दिन केदार दाईले त्यो बल्छी धुर्वेको नारायण गराइदिनु भयो नि, त्यो दिनमै ध्रुव होइन कि बल्छी धुर्वे, तिमी चाहिँ बल्छी धुर्वे है भन्नुभएको थियो कि।
ए भनेपछि बल्छी धुर्वे भन्दा यहाँलाई चित्त दुख्दैन।
कहाँ चित
अब पहिचान बनाइयो हास्य कलाकारबाट, बल्छी धुर्वे भइयो, मेरी बादशाहीले नाम दियो, आजसम्म त्यो नामलाई प्रयोग गरेर यहाँले गरिराख्नु भएको छ।
एकदम
जुठे अलिकति सामाजिक कथालाई पनि टच गर्ने प्रयास पनि भएको छ होइन त? हल्का त्यसमा धेरै नै छ होइन?
हल्का होइन, धेरै नै हो नि। त्यो कारणले
यो दुवै तपाईँको सफल भयो कि जुठे सोसियल इस्युलाई पनि टच गर्नुभएको छ, दर्शकले मन पराइराख्नु भएको छ, हल्का रमाइलो कमेडी बेसमा ल्याउनु भएको छ, दर्शकले मन पराउनु भएको छ। यो दुइटै हातमा लड्डु हो।
यो खोइ अब
सोसियल इस्युका प्रोग्राम हेर्नेलाई, सिरियल हेर्नेलाई जुठे हेर्नुहोस् भन्नु पाइयो, हाँस्नु मन छ यसै टाइम पास गरौँ न भने हल्का रमाइलो हेर्नुहोस् भनेको त हातमा त खुसी हुनुहुन्छ,
जुठे हेर्ने रमाइलो फन्ने, एकदम दुई हातै लड्डु भयो। अब मलाई लाग्छ एउटा कलाकार, एउटा कोही मान्छे चाहिँ कलाकारितामा लाग्छ भनेदेखि यही नै होला सायद, दर्शकको मायाको लागि नै होला होइन। र यदि हजुरले भने जस्तै जुठेलाई पनि मन पराइदिनु भयो, हल्का रमाइलोलाई पनि मन पराइदिनु भयो होइन। हिजो हामीले काम गर्थ्यौँ मेरी बास चाहिँ,
त्यो पनि दर्शकले मन पराउनु भएकै हो, झनै पहिचानै भइहाल्यो नि त्यो त।
त्यो त झनै होइन, मलाई लाग्छ नेपालको सिरियल जगतमा सुपरहिट सिरियल नै हो होइन।
ओहो,
त्यो कारणले गर्दाखेरि यति धेरै माया पाउँदाखेरि पक्कै पनि एउटा कलाकार खुसी नहुने त कुरै भएन होइन। त्यस कारणले पनि म अत्यन्तै कृतज्ञ छु सम्पूर्ण दर्शकप्रति चाहिँ।
अलिअलि आफ्नो इमेज पनि चेन्ज गर्न खोज्या हो जुठे मार्फत,
जस्तो अलि हजुरले भनिरहँदाखेरि हास्य कलाकार भन्नुभयो नि हजुरले, जस्तो कति चाहिँ के थियो भन्दाखेरि समाजमा चाहिँ हास्य कलाकार यिनीहरू त्यही त हो नि हुन्छ के, कति त्यो भनाइहरू हुन्छ नि, ए यिनीहरू त्यो टिभीमा त्यो भन्छ नि प्रोग्राम गर्ने केटाहरू होइन, जोकर टाइपको भन्ने त्यो एउटा मेन्टालिटी थियो क्या मान्छेहरूमा, दर्शकहरूमा होइन।
सजिलो भए जोकर
त्यो चिज चाहिँ हामीले चाहिँ जुठे बनाएपछि एक लेभलको चाहिँ होइन है, यिनीहरू त्यत्तिकै त्यो फन्नी त्यो हावा हुन्डरी मात्रै होइन कि एक्टिङ पनि गर्न सक्छ भन्ने चाहिँ हामीले त्यो चाहिँ एउटा प्रुभ गरे।
मेन्टेन भएको छ। ओके, मात्र होइन, गर्न सक्छन्, म्यासेज पनि दिन सक्छन्।
त्यस कारणले गर्दा अहिले म आफूलाई हास्य कलाकार मात्रै भन्दा पनि एउटा कलाकारको रूपमा चाहिँ कसैले त्यसरी चाहिँ भनिदियो भने खुसी लाग्छ। किनभने त्यो हास्य कलाकार मात्रै भन्दाखेरि चाहिँ यिनीहरू त्यहाँ भन्ने टाइपको लिने त्यो होइन कि एक्टिङ पनि गर्नुपर्छ, सक्दो रहेछ भन्ने चाहिँ त्यो चाहिँ हामीले हल्का मेरी बासी हुँदै हल्का रमाइलो, हल्का रमाइलोबाट जुठे बनाउँदाखेरि त्यो चाहिँ एउटा प्रुफ चाहिँ गरेका हौँ।
ओके ओके, यो भयो अभिनयको हिसाबले होइन। मेरो इमेजिन अब मेरोमा चाहिँ मरिचमानजी आउँदै हुनुहुन्छ, उर्फ बल्छी धुर्वे आउँदै हुनुहुन्छ। मेरो दिमागमा के बस्यो भने कसरी आउला भन्दाखेरि त्यही त्यो बुनेको टोपी, कपालको जगल्टा, त्यही ड्रेसअप क्या मेरो दिमागमा आज पनि मरिचमान देख्ने भन्दा पनि बल्छी धुर्वेलाई देखिरहेको छु।
एकदमै
यो पहिचानलाई चाहिँ किन चेन्ज गर्न सकिराखेको छैन? अहिले पनि त्यही टोपी, त्यही ज्याकेट, त्यो टाइपको क्या त्यो बल्छी धुर्वेको क्यारेक्टर त्यो लुक्समा नै दिमागमा बस्छ क्या।
यस्तो भयो। अब यो चाहिँ के हो भन्दाखेरि के चिजलाई चाहिँ दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ होइन, त्यो चिज नै प्रस्तुत गर्नुपर्छ होइन, जस्तो लाग्छ मलाई होइन।
ओके,
अब दर्शकको लागि बनाउने हो प्रोग्राम, अब त्यो बनाउँदाखेरि दर्शकले नचाहेको चिजहरू, नरुचाएको चिजहरू त फेरि हामी मार्केट सानो छ नि त होइन, अब खर्च हुन्छ के हुन्छ, अर्को चिज बनाउँदाखेरि भ्याट एउटा मान्छेले नहेरिदिनु होला, त्यो नराम्रो होला, त्यहाँ लगानी डुब्छ। त्यस कारणले गर्दा के रुचाइरहेको छ त्यही चिजलाई नै प्रस्तुत गर्ने हो होइन।
त्यो प्रस्तुतको कुरा। तर लुक्स वाइज पनि क्या टक्कसँग यस्तो त्यो टोपी हुन्छ नि, बल्छी धुर्वे टोपी, मैले बल्छी धुर्वे भन्ने बित्तिकै मरिचमानजी भन्ने बित्तिकै त्यो लुक्समा त्यो दिमागमा टोपी आइहाल्छ क्या, टुकुप्रुक्क झुन्ड्याएकै राख्ने
बल्छी टोपी, त्यो टोपी आउँछ। हामीले यस्तो भयो, चेन्ज पनि गऱ्यौँ न त, जुठे बनायौँ नि, त्यो नै चेन्ज जस्तो लाग्छ मलाई चाहिँ।
हो। तर अहिले पनि मान्छेले जुठे लुक्स देख्दैन नि त मान्छेले होइन?
यस यस, त्यो चाहिँ सही हो फेरि।
यो तपाईँको करियरको लागि सफल कुरा हो अथवा असफल कुरा हो? एउटै लुक्समा मात्रै देख्ने
यति धेरै मान्छेले बल्छी भन्छ, त्यो चिज सम्झिनु भनेको मान्छेले आफ्नो ब्रान्डको लागि चाहिँ कति धेरै खर्च गरिरहेको हुन्छ होइन।
सफलता हो। एकदम सही हो।
जस्तो तपाईँको एउटा भनौँ न जस्तो यहाँ लगाइरहेको एडिडास भयो, केही एउटा जुत्ता होला, केही होला, टिभी होला, हाम्रो के अरे एभिन्युज टिभी होला, के होला, हरेक चिजको लागि चाहिँ मान्छेलाई चाहिँ यो चिज चाहिँ दिमागमा क्लिक होस् है।
ओके,
एउटा फिल्म भनेपछि उसले त्यो फिल्मको बारेमा कति धेरै प्रचार गर्छ होइन, यति गते यस्तो खाले यो फिल्म यो नामको, यस लोगो आउँछ, यो नामको फिल्म भनेर कति प्रचार करोड करोड खर्च गर्छ नि त।
हो। हाम्रो न्युज 24 भन्ने लोगो त्यहाँ आउँछ, रातो खर्च गर्छन्।
त्यस्तै अब यो 15 वर्षदेखिको चाहिँ बल्छी भन्नु साथ त्यो चिज सम्झिनु भने त त्यो खर्च भइसकेको छ होइन, समय खर्च भएको छ नि त।
एकदम
त्यो कारणले गर्दाखेरि यसलाई म चाहिँ यसलाई नेगेटिभली होइन, यसलाई पोजिटिभली चाहिँ हेर्छु होइन।
एकदम छैन। स्ट्रगलका कुरा गरौँ न, आजको दिनमा बल्छि धुर्वे अथवा मरिचमानजीलाई बल्छि धुर्वे बन्नको लागि कतिसम्म स्ट्रगल गर्नु पर्यो?
यो स्ट्रगल त यति छ कि दाइ, भन्यो भनेदेखि त हजुरको 3-4वटा प्रोग्रामै लाग्छ होला होइन।
जान्छ।
मेरो चाहिँ सङ्घर्ष चाहिँ के थियो भन्दाखेरि तपाईँको 2063 सालमा जब जनआन्दोलन सकिएपछि म काठमाडौँ आएको हो होइन।
ओके, सकेपछि आएँ।
अनि काठमाडौँ आउँदाखेरि गाउँबाट आउँदाखेरि कस्तो हुन्छ नर्मल मान्छेको लाइफ, एउटा जुत्ता चप्पल, म ठ्याक्कै धुर्मुस के अरे कट्टु लाएर आएको थिएँ कि, मलाई याद छ होइन।
ओके,
अनि एउटा चप्पल कट्टु टी सर्ट लाएर आएको मान्छे हो म।
गोर्खाबाट
अनि नयाँ बजारमा चाहिँ अब कहाँ बस्ने भन्ने पनि त हुँदैन।
हुँदैन।
एकजना मेरो भतिज रामचन्द्र श्रेष्ठ, मैले जहिले पनि उसलाई जहाँ पनि जाँदाखेरि म नाम भन्छु क्या, किनभने मलाई प्राउड फिल हुन्छ।
ओके, प्राउड फिल हुन्छ।
उसले चाहिँ मलाई लगभग 9 वर्ष जति उसको रुममा चाहिँ राखेको थियो होइन, नयाँ बजार बस्दाखेरि।
राखे। ओके
अनि नयाँ बजार बसियो, गोर्खाबाट आइयो, नयाँ बजार बसियो। त्यसपछि दुईजना हामी चाहिँ सहकार्य हुन्छ नि त, भतिजको र मेरो, तैँले तरकारी ल्याउने, तैँले यो ल्याउने, तैँले कोठा भाडा तिर्ने, यो भन्ने, त्यो हिसाबले चल्दै चल्दै अनि काठमाडौँमा त्यसरी चाहिँ स्ट्रगल गर्दै आएको मान्छे हो म होइन।
ओके, हजुर।
अब त्योभन्दा अरू त काम कति ठाउँमा म काम गर्नु गएँ जस्तो तपाईँको।
बल्छि धुर्वे भइसकेपछि त सफलता हासिल गरिसकेको थियो होइन? मरिचमानको पार्टको कुरा गरौँ न, कतिसम्म दुःख गर्नु पर्यो?
अनि त्यसपछि अब म भन्छु केही कुराहरू होइन, जस्तो अब नयाँ बजार बस्दाखेरि यस्तो थियो कि हाम्रो अवस्था चाहिँ फर्स्टमा चाहिँ हामीलाई चाहेको कुरा खान पाइन्थेन होइन। जस्तो कोहीले चाहिँ राम्रो रेस्टुरेन्टमा बसेर मोमो चाउमिन भनौँ न, नेपालीले धेरै रुचाउने चिज, त्यो खाँदा पनि ओहो यो चाहिँ खान पाए हुन्थ्यो भन्ने लाग्थ्यो क्या भतिजलाई मलाई।
ओके, लाग्थ्यो।
अनि पछि मेरो दाइ पनि आयो त्यही रुममा होइन, हामी दाइ 3जना भयौँ होइन।
ओके,
त्यसपछि हामीलाई यस्तो थियो कि त्यो खाजा खाने टाइममा के खाने, अब खाजा खानलाई त किन्नु पऱ्यो, त्यो पनि अवस्था थिएन। अनि हामी सँगै चाहिँ एकजना चाहिँ चिजकुमार श्रेष्ठ हाम्रो ठुलबुवाको छोरो को चाहिँ दुनोट पसल थियो क्या।
ओके,
अनि हामी टक्क खाजा खाने टाइममा के गर्थ्यौँ भन्दाखेरि दुनोट पसलमा जान्थ्यौँ, उहाँको सानो छोरी थियो, छोरी खेलाइदिन्थ्यौँ खाजा खाने टाइममा, उहाँहरू व्यस्त हुन्थ्यो।
ओके,
अनि त्यसपछि दाइले जाने बेलामा ल केटा ल दुनोट छोडेर खाजा खाएर जाऊ है भन्नुहुन्थ्यो क्या।
ओके, छोरी खेलाइदिए बाबा।
यस तर हामी कतिखेर जान्थ्यौँ, खाजा खाने टाइममा जान्थ्यौँ क्या, त्यो चाहिँ हाम्रो प्लान हो, पैसा नभएर होइन।
ओके, खाँदैन त्यो पैसा नभएर।
अनि त्यसपछि हरेक दिन प्रायः त्यस्तो हुन्थ्यो क्या हाम्रो चाहिँ प्लानहरू। त्यसपछि अब काठमाडौँमा बस्दाखेरि हुन्छ नि कोठा भाडा टाइममा तिर्न नसक्ने अवस्थाहरू थिए होइन, फोन थिएन, अनि ल्यान्डलाइन फोनबाट हामी फोन गर्थ्यौँ।
ओके, गर्नु पर्थ्यो।
त्यसपछि यही सिलसिलामा म सँगै बस्ने अर्को कोठामा एकजना कृष्ण सुवेदी दाई आउनुभयो। अनि मलाई पैसाको बहुत अप्ठ्यारो पऱ्यो होइन।
ओके,
अनि मैले दाइलाई भने, दाइ मलाई एकदम गाह्रो छ, मलाई चाहिँ काम गर्न पाएदेखि हुन्थ्यो भने मैले होइन। अनि दाइले मलाई चाहिँ ठिक छ उसो भने मैले एकजना साथी चिनेको छु भनेर एकजना कुशल
ओके,
थापा दाईको चाहिँ अफिसमा पठाउनु भयो होइन। अनि दाई चाहिँ भर्खर युरोपबाट आउनुभएको रहेछ। अनि उहाँको चाहिँ एउटा रिडर्स क्लब भन्ने थियो। अनि त्यहाँ चाहिँ मैले लगभग 8 महिना जति बिहान टक्क जान्थेँ 9 बजे, अनि सटर खोल्थेँ, 15-16वटा कुर्ची अनि 15-16वटा टेबल, त्यसमा 4-4वटाको दरले चाहिँ कुर्चीहरू होइन, 2वटा फ्ल्याट थियो।
ओके,
अनि त्यहाँ चाहिँ टोयलेट बाथरुम टक्क बनाएर मैले सर्लक्क पुस्ने, अनि त्यो टोयलेटहरू त्यो चाहिँ कुर्चीहरू एकदम टिलिक्क टल्काउने। मैले चाहिँ लगभग त्यो चाहिँ मैले 8 महिना चाहिँ त्यो काम गरेँ।
ओके, महिना भनेपछि त्यो ठाउँमा गएर टोयलेट सफा गर्ने काम पनि गरियो।
त्यो जस्तो तपाईँको अहिले मलाई कस्तो लाग्छ नि, अझै मैले त्यो काम गरेँ हर हो, त्यो त हुन्छ नि।
ओके,
तर के लाग्छ नि त्यसले चाहिँ मलाई यस्तो बलियो बनाइदियो कि लाइफमा चाहिँ फटाइ गर्नु हुँदैन, काम त जे गर्नु पनि मिलिहाल्छ।
एकदम एकदम। काम जे गर्नु नि पाइयो, फटाइ चाहिँ नगर्नु पर्यो।
अनि त्यो कारणले गर्दाखेरि मैले त्यहाँ चाहिँ लगभग 8 महिना त्यो काम गरेँ। अनि त्यसपछि मेरी बासीमा बिस्तारै केदार दाईलाई फोन गरेर जान थालेको थिएँ। त्यसपछि फेरि मैले त्यहाँ गइसकेपछि हाम्रो सुरज दाई, बान्द्रे दाईसँग, बान्द्रे दाईले चाहिँ मलाई यहाँ लाजिमपाटबाट चाहिँ मैले काठमाडौँ आएर फर्स्ट टाइम बाइक चढेको उहाँको होइन।
उहाँको सुरजीको।
अनि यहाँबाट चाहिँ पासीकोटसम्म बाइकमा लगिदिनु हुन्थ्यो। अनि दाईलाई मैले के भनेको थिएँ, दाई मलाई एकदम पैसाको खाँचो छ, कोठा भाडा तिर्न यताउता एकदम गाह्रो हुन्छ, घरबाट पनि कति मगाउने होइन, अब काम भयो भने चाहिँ के गर्न पाए हुन्थ्यो भनेपछि दाइले मलाई दोरीमा लगिदिनु भयो। एउटा सिस्नु पानी झ्याम्मा भन्ने दोरी थियो होइन।
दोरी।
अनि त्यहाँ लगिदिएपछि मलाई चाहिँ त्यो दिनमा चाहिँ के थियो भन्दाखेरि दोरीमा चाहिँ दाइले के भन्नुभएको थियो भने टिप्स पनि आउँछ है कान्छा, टिप्स आउँछ तिमीलाई अलिअलि हुन्छ भन्नुभएको थियो।
ओके।
अनि म गएँ, एउटा गीत पनि गाएँ, मलाई अरू केही पनि थिएन त्यो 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 रात चाहिँ त्यहाँ उठेको टिप्सहरूमा चाहिँ 100-200 रुपियाँ मलाई दिए हुन्थ्यो होइन।
दिए हुन्थ्यो। ओके।
त्यस्तो खाले।
ओके।
सरी, म कस्तो थियो।
त्यही भएर पनि सफलता भइयो।
अनि जस्तो एकदम सरी है, म एकदम त्यो मेरो
होइन, ठिक छ, किनभने यो सफलता पाएपछि 3 दिन सम्झिँदाखेरि त्यो पनि एउटा इन्सपिरेसनको कुरा हुनसक्छ मरिचजी। त्यसपछि के भयो जाउँ अगाडि।
अनि कस्तो थियो भने त्यो दोरीमा गएँ म होइन। अनि त्यो मलाई के थियो भन्दाखेरि त्यो हुन्छ नि त्यो 200 रुपियाँ मात्रै 100 रुपियाँ मात्रै भए पनि मलाई चाहिँ कस्तो बोल्नै सकिनँ दाइ एकदम।
ओके।
अनि कस्तो थियो भने त्यो 100 200 हुन्छ नि, मलाई त्यो रात चाहिँ कस्तो थियो भने म त्यहाँ दोरीमा गइसकेपछि म गीत गाउँछु अनि 100-150 रुपियाँ चाहिँ मैले पाउँछु क्या होइन।
पाउँछु। ओके।
त्यसले चाहिँ मलाई चाहिँ ठुलो काम हुन्छ भन्ने मलाई एकदम भइरहेको थियो क्या होइन।
ठुलो काम महसुस भएको थियो, त्यो आउँथ्यो गाएँ।
अनि त्यसपछि मैले गीत पनि गाएँ। त्यहाँ चाहिँ हाम्रो रामचन्द्र काफ्ले दाईको चाहिँ के अरे झरनाको चिसो पानी भन्ने गीत सम्भवतः रामचन्द्र दाईकै गीत हो त्यो होइन।
ओके। ओके। झर्नाको छु। ओके।
अनि मैले गाएँ, त्यहाँ सुरत दाई पनि हुनुहुन्थ्यो क्या, बान्द्रे दाई, दाई उता हुनुहुन्थ्यो खानपिनमा, दाई आफ्नै उमा।
ओके।
अनि त्यसपछि मैले गाएँ अनि सुरत दाईलाई मैले thank you दाई काम लगाइदिनु भयो भने। अनि साँच्चीकै त्यो बेलुकाखेरि चाहिँ के हुँदो रहेछ भने त्यहाँ टिप्स थियो क्या थालमा, मलाई अरू केही पनि लोभै थिएन क्या, गीत गाउन पाएँ लोभ पनि होइन, मलाई त्यो स्टेजमा गर्ने लोभ पनि होइन, मलाई एउटै लोभ के थियो भने त्यो टिप्सहरू बाँड्दाखेरि 100-200 रुपियाँ मेरो भागमा नै आउँछ यस होइन।
ओके। लोभै थिएन, त्यो आवश्यकता थियो नि त, होइन? ओके।
मलाई यति धेरै पैसाको खाँचो थियो क्या। अनि त्यसपछि बाँडियो नि त बेलुका त होइन। अनि त्यो बाँड्दाखेरि चाहिँ कस्तो भने अब उहाँहरू त पहिलेदेखि काम गर्नुभयो नि त सबैजना, मैले कोही पनि चिन्दिनँ अहिले उहाँहरू होइन, को को थियो पनि थाहा छैन।
चिन्दैन थिएँ। ओके।
अनि मैले चाहिँ जब त्यो दोरी बन्द भयो 11:30 बजीतिर, त्यसपछि त्यहाँनिर चाहिँ पैसा बाँडिरहेको छ क्या उनीहरू, 100 रुपियाँ 200 300 500 होइन।
ओके।
अनि मलाई एउटै मात्रै मनमा त्यो पैसा मलाई दिए हुन्थ्यो भन्ने भइरहेछ क्या।
भइरहेछ, पाउँदैन, पहिलो दिन छ, पहिलो दिन छ।
अब मैले लियो नि भन्न पाउँदिनँ, सक्दैन सक्दैन, म पहिलो दिन गएको छु है।
ओके।
त्यसपछि मलाई त्यहाँ चाहिँ मेरो भागमा परेन क्या, भनेको चाहिँ हजुर चाहिँ पहिलो दिन आउनुभएको हो, त्यो भएर अब यो चाहिँ अहिले चाहिँ हुँदैन, केही समय काम गरेपछि पाइन्छ भन्ने कुरा गर्नुभयो क्या।
ओके। ओके।
त्यसपछि मलाई यस्तो नराम्रो लाग्यो त्यो दिन होइन। है म त हुन्छ नि त, म त्यहाँ स्टेजमा गएदेखिको त्यो दोरीमा छिर्यादेखिको यो चाहिँ गाउँ गाउँमा थियो क्या, त्यो आउँछ होला भन्ने यस्तो ठुलो आश थियो, त्यो भएन क्या।
भएन। ओके।
त्यसपछि त्यो दिन चाहिँ माइक्रोमा सबैजनालाई झार्दै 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 राति 1 बजीतिर नयाँ बजार पुर्याइदिनु भयो। त्यसपछि सुरत दाईले भोलि तिमी के गर्छौ भोलि भने, अनि मलाई कस्तो जान मन नै लागेन क्या, जान मनै लागेन क्या, त्यो मन मऱ्यो होइन मलाई।
लागेन। ओके।
अनि भयो दाइ भयो जान्न भयो भने क्या, मैले त्यो पैसा यति धेरै ठुलो खाँचो थियो पाइनँ होइन। अनि त्यहाँ गइनँ। त्यसपछि दाइले अनि तिमी त्यहाँ नजाने भए ठिक छ अर्को ठाउँ काम गर नि त भन्नुभयो फेरि।
ओके।
अनि काम गर भनेपछि मलाई चाहिँ फेरि त्यो नयाँ बजारको त्यो पिपल्स डेन्टलनिर चाहिँ एउटा डान्स बार,
ओके।
अनि त्यहाँ सुरज दाई नै बान्द्रे दाईले लिएर जानुभयो।
लानुभयो।
खोइ थाहा छैन उहाँले मलाई किन यति धेरै माया गर्नुभयो होइन। पऱ्यो है म गराउँछु तिमीलाई, म जाहिर खुवाउँछु कान्छा भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि त्यहाँ डान्स बारमा काम गर्ने भनेर गइयो। मसँग एकजना दिपेश परसाई भन्ने साथी पनि हुनुहुन्थ्यो, उहाँ झापामा हुनुहुन्छ।
ओके।
उहाँ म सुरत दाई, अनि सुरत दाई त्यहाँ पनि आफ्नो तालमा आफ्नो ठाउँमा जानुभयो हामीलाई लगेपछि। अनि त्यो डान्स बारमा जाँदाखेरि चाहिँ फेरि अर्को एउटा के घटना घट्यो भन्दाखेरि त्यो तपाईँको केटी मान्छेहरू होइन टु पिस लाएर भनौँ न होइन नाचिरहेको, अब त्यो जमाना थियो नि त, अहिले पो छैन त होइन।
नाच्ने
अनि मैले त पहिलोचोटि त्यसरी त्यस्तो पुरै सर एक हिसाबले पुरै जस्तै लुगाहरू खोलेर नाचिरहेको देखेँ होइन।
देखियो, डान्स गरेको देखियो,
अनि त्यो दिपेशजी र म चाहिँ यता बसेर हेरिरहेँ। त्यसपछि नाच्दा नाच्दै त्यहाँको अवस्थाहरू चाहिँ एकदमै हुन्छ नि, त्यो लुगाहरू खोल्ने त्यस्तो खाले अलि अझै ओपन ओपन हुँदै गएपछि हामी यति धेरै हाँस्यौँ पनि क्या त्यो बेला हाँस्यौँ होइन।
भल्गर हुँदै गयो।
अनि त्यसपछि फेरि भोलिपल्ट त्यहाँबाट पनि फर्क्यौँ, काम केही पनि गरेनौँ होइन।
गरेन।
अनि सुरत दाईले हेर मन पऱ्यो भने गर भन्नुभएको थियो। त्यसपछि दाईको साथीहरूको रहेछ। त्यसपछि भोलिपल्ट मैले सुरत दाईलाई फेरि, दाई म चाहिँ त्यस्तोमा चाहिँ जान्न, मलाई त फेरि घरमा थाहा पायो भने त मार्छ, म घर जानै पाउन्न नि भनेर म फेरि त्यहाँ गइनँ क्या।
मार्छ। ओके, गएन। ओके,
अनि यस्तो यस्तो घटनाहरू एकदमै धेरै छ। त्यसपछि मलाई मेरो ठुलो मम्मीको छोरीले चाहिँ ठमेलमा एकजना हाना होटेलमा ल रुम बोय खोजे अरे भनेर त्यहाँ पठाउनु भयो। अनि त्यहाँ जाँदाखेरि म चाहिँ दिदीले के भन्नुभएको थियो भने रुम बोय रुम सुम मिलाउने यताउता भन्नुभएको थियो। अनि म त्यहाँ पुगेँ। अनि पुगेर त्यहाँ दाइलाई, दाइ मै हो कुमारी दिदीले पठाएको मान्छे, के गर्ने होला भनेको।
पुगेँ। ओके
ल अब भन्न त मैले रुम बोय भनेको थिएँ भाइ, तर अब रुम बोय चाहिँ आइसक्यो, तिमी चाहिँ काम गर्ने हो भने ल भाँडा माझ भन्नुभयो। म ओके ल ठिक छ माझ्छु, तर म एकपल्ट दिदीलाई सोधेर आउँछु नि त, भोलिबाट गर्छु भने।
ओके
अनि आएर दिदीलाई सोधेको, फेरि दिदीले हुँदैन भाँडा माझेर त कहाँ हुन्छ कान्छा भन्नुभयो। फेरि दिदीले जानिदिनु भएन त्यहाँ पनि होइन। त्यसपछि दर्पण फिल्ममा अब यो हुन्छ नि, त्यो दर्पण फिल्ममा चाहिँ अभिनय सिकाउने भनेर चाहिँ त्यहाँ चाहिँ हामी अभिनय सिक्न गयौँ। हाम्रो राज तिमल सिन्हा सर अनि दिपक छेत्री सर, रामकाजी सरहरूले सिकाउनुहुन्थ्यो।
ओके,
अनि त्यहाँ सिक्दै जाँदाखेरि चाहिँ मैले के कुरा सुनेँ भन्दाखेरि दोहोरी गीतको ब्याकग्राउन्डमा नाच्यो भनेदेखि कोरस भएर नाच्यो भने पैसा आउँछ अरे 500 रुपियाँ भन्यो फेरि को को साथीहरूले।
पैसा आउँछ।
अनि कहाँ त यो भन्दाखेरि त्यो बेलामा कृष्ण फिल्म शङ्कर दाईहरूको होइन एकदमै चम्केको बेला थियो, राम्रो थियो होइन।
हो हो,
अनि म कृष्ण फिल्मसमा फेरि गएँ, किन भन्दाखेरि त्यहाँ पैसा तिरेर डान्स सिकेँ।
गएँ, पैसा सिकेँ।
त्यो डान्सबाट दिनदिनै मलाई चाहिँ नि दोहोरीको चाहिँ ब्याकग्राउन्डमा नाच्न पाएँ भने त मलाई 2-4 पैसा फेरि हुन्छ होला नि भन्ने हिसाबले मैले त्यहाँ गएँ क्या फेरि।
ओके,
अनि त्यो पनि त्यहाँ पनि सफल भएन, त्यहाँ पनि खासै जान पाइएन होइन। अनि यस्तो यस्तो एकदमै धेरै घटनाहरू छन् होइन। अब यो कति छ कति छ क्या।
त्यो दिनलाई सम्झिँदा पर्दा त्यही दिनको कारणले गर्दा आज पाएको सफलता त्यो फिल हुन्छ, अथवा हैट यार मैले त्यस्तो त्यो दिनमा यसरी पनि बिताएँ सम्झिँदाखेरि।
मलाई के लाग्छ नि लाइफमा चाहिँ, जस्तो अब यो इन्टरभ्यू हेरिरहेको कतिजना साथीहरूलाई पनि कति हुन्छ नि त अनसक्सेस भइरहेको हुन्छ नि त, यो गर्यो भएन, त्यो गर्यो भएको छैन, यो गर्यो भएको छैन, यहाँ पनि भएन भन्ने कुराहरूमा चाहिँ हार नखानुहोस् लाइफमा।
हो नि, हो नि। ओके,
एउटा कुरा हार नखानुहोस्, अर्को कुरा इमान्दारिता भन्ने चिज कहिले नगुमाउनुहोस्।
कहिले नबेच्नुहोस्
मैले सबै जस्तो मैले त्यो बेलामा नराम्रो काम पनि गर्न सक्थेँ होला होइन, चोर्न सक्थेँ होला, कसैलाई फटाइ गर्न सक्थेँ होला।
होला।
मैले लाइफमा मैले मेरो बुवा मेरो मम्मीबाट सिकेको कुरा, मेरो परिवारबाट, मेरो दाइ मेरो भाउजू मेरो हुन्छ नि मेरो बुढी भनौँ, मेरो परिवारबाट सिकेको कुरा के हो भन्दाखेरि इमान्दारिता चाहिँ लाइफमा नगुमाउनुहोस् होइन। तपाईँ इमान्दार हुनुभयो भने हरेकचोटि बिक्री हुन्छ क्या, मान्छेले फेरि भेट्छ, फेरि युज गर्छ, फेरि तपाईँलाई प्रयोग गर्छ।
एकदम भेट्छन्
तर तपाईँले बेइमान गर्नुभयो भने एकपल्ट मात्रै हो क्या तपाईँ लाइफमा।
एकदम सही कुरा,
जस्तो राजदाले मलाई एकपल्ट बेइमान गर्नु भने म अर्कोपल्ट तपाईँलाई भेट्दै भेट्दिनँ क्या होइन।
भेट्दै भेट्दैन, एकदम सही
तर इमान्दारिता भन्ने चिज चाहिँ कहिले गुमाउनु हुन्न। र मैले लाइफमा सिकेको चिज चाहिँ काम भनेको कहिले फिल्म सुपर डुपर होला, कहिले के अरे नराम्रो होला, कहिले गीत राम्रो होला, कहिले नराम्रो होला, कहिले 10 लाखले प्रोग्राम हेर्लान्, कहिले 50 लाखले हेर्लान्, कहिले अमेरिका घुमेला, कहिले घुम्नै नपाएला, यो केही पनि होइन, एकदमै क्षणिक कुरा हो यो।
छेडी कुरा।
तर सम्बन्ध इमान्दारिता भन्ने कुरा चाहिँ लाइफमा गुमाउनुहुन्न। मैले जानेको कुरा चाहिँ यो, मलाई त्यो इमान्दारिताले गर्दाखेरिसम्म चाहिँ म यहाँ छु
आज तपाईँको सफलता जे छ त्यो चाहिँ एउटा कारण इमान्दारिता पनि हो।
एकदम। मलाई के लाग्छ भन्दाखेरि म जस्तो मभन्दा 100 गुणा राम्रो एक्टिङ गर्ने मान्छे समाजमा हुनुहुन्छ, उहाँहरूले भलै ठाउँ पाउनु भएको छैन होला, पाउनुभयो भने उहाँहरूले मैले भन्दा उडाउनुहुन्छ क्या, एउटा कुरा।
छ त, हो, भएको छैन, आफ्नो ठाउँमा छ, उठाउनुहोस्। ओके,
अर्को कुरा जहाँ मलाई मेरी बासेमा केदार दाइले लानुभयो नि, त्यहाँ म फटाइ गरेर कामप्रति, आफ्नो कामप्रति फटाइ गर्ने, टाइममा नजाने, काम नगर्ने, के गर्ने भएको भए, म इमान्दार नभएको भए मलाई जहाँसम्म लाग्छ म यो स्थानमा आउँथिनँ भनौँ न, यति धेरै दर्शकको माया पाउँथिनँ।
लानु पऱ्यो। ओके, भएको भए
त्यस कारणले गर्दाखेरि म जहाँ हुन्छु जे गर्छु बहुत इमान्दार भएर गर्छु। मान्छेलाई कहिले पनि यसलाई फसाऊँ, यसलाई बिगारौँ, यसलाई उ गरौँ भन्ने कहिले दिमागमै आउँदैन क्या।
कुन बेला चाहिँ तपाईँको लाइफमा टर्निङ पोइन्ट आयो?
अब म त्यो त्यति धेरै दुःख गरिरहेको थिएँ। म जस्तो सुरत दाई भनेपछि बान्द्रे दाई, म मेरी भाषामा काम गर्न थालिसकेको थिएँ होइन।
ओके,
अनि एपिसोडको 300 रुपियाँ आउँथ्यो।
त्यो टाइममा सुरजजी बान्द्रे उहाँ तपाईँको साथमा नआउनु भएको भए आज हामीले मरिचमानजीलाई बल्छी ध्रुवैको रूपमा यो पपुल्यारिटी यो रूपमा देख्न पाउँथ्यौँ अथवा पाउने थिएनौँ?
सुरत दाईको चाहिँ कहाँनिर सपोर्ट थियो भने मैले भित्री कुराहरू किनभने जस्तो म केदार दाई सीताराम दाईसँग त भन्न नि सक्थिनँ होइन त्यो बेलामा होइन, किनभने दाईहरूसँग अरूसँग अनि अरूसँग चाहिँ त्यो वातावरण पनि भएन, फेरि दाईहरूसँग भन्ने वातावरण पनि भएन।
भएन। ओके
सुरज दाईसँग चाहिँ किन दाईलाई मैले अरू कुरा सेयर गर्थेँ भन्दा मलाई यहाँ लाजिमपाटबाट बोकेर दाईको स्प्लेन्डर बाइक थियो, हामी उहाँ पासीकोट जान्थ्यौँ, अनि पासीकोटबाट फेरि नयाँ उहाँले यहाँ लाजिमपाटसम्म ल्याइदिनुहुन्थ्यो क्या।
ओके, लाजिमपाट।
त्यो टाइममा चाहिँ दाईले कहिलेकाहीँ अनि मरिच के छ त तिम्रो यताउता भन्नुहुन्थ्यो क्या मलाई। अनि त्यो बेलामा चाहिँ मैले चाहिँ दाई मलाई यस्तो यस्तो छ, मलाई पैसाको एकदम खाँचो छ। अब मेरी बासेमा त त्यो बेलामा पैसा 5 महिना 6 महिनामा आउँथ्यो, त्यो पनि मेरो एपिसोडको 300 रुपियाँ आउँथ्यो होइन, 3 चौको 1200, मेरो 1600 त कोठा भाडै थियो, त्यहाँ समस्या थियो।
ओके, आउँथ्यो, 300 रुपियाँ आउँथ्यो,
तर खालि के हो भन्दाखेरि मेरी बासेले चाहिँ ठुलो लाइफ दियो हामीलाई होइन। अनि त्यो कारणले गर्दाखेरि सुरज दाईले मलाई मेरो लाइफमा चाहिँ थोरै पैसा कमाओस्, यो भाइलाई अलिक सहज होस् भन्ने कुरामा चाहिँ बहुत ठुलो भूमिका खेल्नुभयो होइन।
खेलिदिनु भएको छ।
तर क्यारेक्टर वाइज सिन वाइज त मलाई केदार दाईले लानुभएको हो मेरी बासेमा। त्यसपछि सीताराम दाईलाई त्यहाँ चिनाइदिनु भयो, त्यसपछि उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभयो।
ओके,
र टर्निङ पोइन्ट यस्तो थियो, मैले लगभग मेरी बासेमा गएर यो त्यो स्ट्रगलको पिरियडमै मेरी बासेमा काम गर्थेँ म होइन।
टर्निङ पोइन्ट कुन चाहिँ पार्ट गरेपछि यहाँको टर्निङ पोइन्ट आयो? ओके, हजुर हजुर,
अनि त्यो बेलामा चाहिँ सबैजनाको क्यारेक्टरहरू आइरहेको थियो। अनि मैले केदार दाईलाई जहिले पनि दाई मलाई पनि एउटा क्यारेक्टर भयो मान्छेले चिन्ने के बाटो हुन्थ्यो भनेर जहिले नि किचकिच किचकिच गरिरहन्थेँ क्या, दाई प्लिज दाई भन्थेँ होइन।
ओके,
अनि त्यसपछि पर्ख्यौ न टाइम आउँछ पर्ख्यौ न भन्नुहुन्थ्यो दाईले।
आउँछ, ओके,
अनि 2-3 वर्ष जति मैले बुमम्यान स्पोर्ट बोय भएर काम गरिसकेको थिएँ होइन।
काम गरेँ। ओके,
अनि एक दिन केदार दाईले ल अब मरिचको पालो भन्नुभयो होइन। त्यसपछि दाईले कथा सुनाउनु भयो।
ओके,
त्यो बेलामा चाहिँ माग्ने बुढालाई खोलामा फालिदिएको हुन्छ किडन्याप गरेर, अनि खोलाबाट जो पाइले निकाल्न सक्दैन, त्यहाँ त खोलासँग सम्बन्धित माझीले निकाल्ने भनेपछि त्यो चाहिँ मरिचमान, ल त्यसको नाम चाहिँ बल्छी धुर्वे, तिमीले चाहिँ एउटा फुर्लुङ बोक्ने, अनि माछा मार्ने टाँगो हुन्छ नि त्यो बोक्ने, जाल बोक्ने, टोपी यस्तो बोल्ने अलिकति एक्स्ट्रा भनेर दाइले मलाई त्यो गेटअपहरू सबै कुराहरू दाइले बनाइदिनु भयो।
माझी हुनु पऱ्यो। ओके, धुर्वे बोक्ने बोक्ने, ओके,
अनि त्यसपछि मैले अझै अहिले त अझै त्यो घाँटीलाई अझै समस्या हुन्छ, नत्र पहिला चाहिँ मैले के छ ठिक छ ओ माग्ने बुढा यस्तो टाइपको स्वर आउँथ्यो, त्यहाँ अझै धोद्रो आउँथ्यो।
आउँथ्यो,
अनि त्यसपछि जब मलाई चाहिँ केदार दाई सँगसँगै सिनहरू राखेर त्यो बल्छी धुर्वे भन्ने क्यारेक्टरलाई जब बिस्तारै बिल्डअप गर्दै गइदिनु भयो, त्यसपछि मान्छेले चिन्दै चिन्दै जानुभयो। अनि मलाई चाहिँ त्यो बल्छी धुर्वे भन्ने चिनिसकेपछि स्कुल कलेजहरूको प्यारेन्ट्स डेहरूमा चाहिँ प्रोग्राममा बोलाउन थाल्नुभयो।
बोलाउनु थालेँ। ओके,
अनि मैले रिसर्च गर्न थालेँ के भन्दा चाहिँ मान्छे हाँस्छ त होइन, चिजहरू खोज्ने, मनोज दाईहरू, सन्तोष दाईहरू, हरि दाई, मदन दाईको प्रोग्रामहरू हेर्ने, दिपक दाईहरूको प्रोग्राम होइन, के भन्दा मान्छे हाँदो रहेछ भन्ने, अनि त्यहाँबाट केही कुराहरू लिने, यसरी यसरी अनि मैले स्कुल बल्छी धुर्वे भएपछि त्यो लुगा लाएर गएपछि ए बल्छी आयो भन्ने हुन्छ नि त मान्छेलाई होइन।
हाँस्छ त आयो, ब्रान्डै बनिहाल्यो।
अनि त्यसपछि चिन्ने भएपछि मैले बोल्दाखेरि हाँस्ने भयो मान्छे। जब अनि स्कुलको प्रोग्राममा 2000, 4000, 1000, 500 होइन, अनि यस्तो यस्तो गर्दै गर्दै अनि मलाई मेला महोत्सवहरूमा पनि बल्छीलाई बोलाउने भएपछि 5000 अनि कति लिनुहुन्छ भनेर सोध्ने भयो क्या।
बोलाउनु थाल्यो, आउनु थाल्यो, सोध्ने भाइ, यो एउटा सफलता थियो है, यो खुसीको दिन थियो।
सुरु सुरुमा म
ओके,
सुरु सुरुमा चाहिँ म लगेर गाडी भाडा दिएर पठाइदिनु भन्थेँ, 1-2 हजार हातमा राखिदिन्थेँ।
भन्थे, हालिदिन्थे,
अनि त्यसपछि चाहिँ मैले मलाई 10,000 जति दिनु न भन्दाखेरि 10 नभन्नु न 8 लैजानु नि त भन्थेँ, हुन्छ भइहाल्यो।
हुन्छ। ओके
गर्दै जाँदाखेरि 20,000, 30,000, 50,000 यसरी बढ्दै बढ्दै गयो। जब त्यो स्टेजले गर्दा चाहिँ अनि पैसा आउन थाल्यो, अनि अलिकति बाँच्ने बाटो भयो काठमाडौँमा। अनि त्यो बल्छी धुर्वे क्यारेक्टर बिस्तारै मान्छेहरूको दिमागमा पढ्दै पढ्दै जाँदाखेरि त्यही समयमा सीताराम दाईले, धर्मुस दाईले चाहिँ त्यो बेलामा चाहिँ कुञ्जना दिदी बच्चा पाउने हुनुभयो, अनि दिदी प्रोग्राममा हिँड्नुहुन्थ्यो दाईसँग, अनि दिदी चाहिँ घरमा रेस्ट गर्नुपर्ने भयो 2-3 वर्ष।
ओके, रेस्ट गर्नु पऱ्यो।
अनि त्यो बेलामा सीताराम दाईले मलाई चाहिँ त्यति 20 जना 25 जनाको बिचबाट पनि मलाई फेरि हेर्नुहोस् है, म त्यहाँनिर भाग्यमानी सम्झिन्छु क्या होइन।
वा है, आहा
सीताराम दाईले ल मरिच चाहिँ मसँग प्रोग्राममा हिँड्ने भन्नुभयो।
आहा
अनि मैले लगभग लगभग सीताराम दाईसँग 100वटा जति स्टेजमा काम गर्न पाएँ।
गरेँ, गर्न पाएँ। ओके,
त्यसपछि त्यो दाईसँग के सिकेँ भन्दाखेरि स्टेजमा यो कुरा गर्दाखेरि हाँस्दो रहेछ नि त मान्छे भन्ने कुरा फेरि मलाई उ भयो।
हाँस्दो रहेछ। ओके,
अनि दाईसँग जाँदाखेरि त्यहाँसँगको अर्गनाइजरसँग फोन साटासाट, अनि उहाँहरूसँग किप इन टच, hello के छ दाई, दसैँमा ह्याप्पी दसैँ, नयाँ वर्षको शुभकामना, म यसरी आदान प्रदान गर्थेँ।
गर्ने, ओके, आहा आहा, केही छ भने आहा, ओके, आहा,
त्यो कारणले गर्दा मलाई स्टेजमा पनि एकदम जोइन हुन सहिलो भयो होइन।
जोइन भयो। ओके,
अनि यो चिजहरूले गर्दाखेरि मलाई बिस्तारै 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 आर्थिक हिसाबमा बिस्तारै राम्रो,
त्यसपछि त पछाडि हेर्नुपर्ने दिनै आएन नि, होइन?
लगभग भनौँ न अब भगवान्को त्यो कानमा नपरोस् तर त्यस्तो दिन आएको छैन।
आएको छैन।
मलाई लाग्छ दर्शकहरूको माया भइरह्यो भने मैले जहिले पनि भन्ने कुरा के हो भने म धेरै ठाउँमा पुगेँ विदेश पनि होइन, तपाईँहरूले यसरी नै माया गरिदिनु भयो भने जिन्दगीको अन्तिम घडीसम्म नेपालमै बसेर कलाकारिता।
त्यो अभावमा बाँचेको मान्छे, त्यो अभावमा बाँच्दा बाँच्दा सफलता हासिल गरेको मान्छे आज चाहिँ आफ्नो परिवारको लागि, आफ्नो अभिभावकको लागि होइन, यो चाहिँ गरिदिन्छु, यो गरेको छैन, मेरो बुवा मम्मीले यो काम चाहिँ देख्नु भएन, यो भएन, अथवा यो ठाउँमा काम गर्नु पाउनु भएन, यो लाउन पाएन, त्यो चाहिँ गरिदिन्छु भन्ने छ।
होइन, यस्तो छ, लाउने खानेकुराहरूमा चाहिँ जस्तो हाम्रो चाहिँ जोइन्ट फ्यामिली हो होइन, बुवाहरू पनि छुट्टिनु भएन आजसम्म पनि।
ओके, आजसम्म पनि है। ओके
अनि अहिले रिसेन्ट हिजो आज यतिखेरसम्म पनि म र मेरो दाइ, अहिले मैले भनेको मेरो चाहिँ दाइ जेठा र म चाहिँ हामी सँगै बस्छौँ होइन, एउटै फ्ल्याटमा बस्छौँ।
ओके, सँगै बस्छौँ।
भनेपछि अनि मैले जेठालाई के भन्छु भने बुवा मम्मीसँग कुरा गरिराख, म पनि म आफ्नो तरिकाले कुरा गरिरहेको हुन्छु, तर के पठाउने, के चाहिएको छ कि के चाहिएको घरमा सबै कुरा सोध, अनि बुवा मम्मीले भनेको कुरा पठाइदिइहाल।
ओके,
अनि दाइले सबै कोअर्डिनेसन गरिरहेको हुन्छ जेठाले। अनि त्यसपछि मम्मीलाई यो चाहियो अरे भने पठाइदिए, बुवालाई यस्तो चाहियो अरे पठाइदिए, सक्यो त, जे चाहनुहुन्छ त्यही गराइदिए। तर मलाई अब इच्छा चाहिँ के छ भने बुवा मम्मीलाई एकपल्ट विदेश घुमाउनु मन छ होइन।
ओके, कस्तो खुसी लाग्यो।
मेरो एउटा मनमा इच्छा चाहिँ मैले जस्तो म त कति घुमेँ होइन, जस्तो बाबुआमालाई चाहिँ एकपल्ट नेपालभन्दा बाहिर पनि लगेर घुमाइदिनु मन छ क्या होइन।
ओके, त्यो सपना चाँडै पुरा होस्।
त्यो एकदम म पुरा गर्छु, यो चाहिँ मलाई भित्र मनमा छ होइन। यो कुरा मैले मेरो बुढीलाई पनि भनेको थिइनँ, दाइ भाउजूलाई पनि भनेको थिइनँ, मैले फर्स्ट हजुरलाई प्रोग्राममा भन्नु पाएँ, म यो गर्छु।
ओके, फर्स्ट टाइम। ओके,
मलाई किनभने बुवा आमालाई एकपल्ट सर विदेश घुमाउनु मन छ कि।
कहिलेकाहीँ तपाईँहरूका न्युजहरू पनि आइरहेको हुन्छ राजु मास्टरको कुरा। राजु मास्टरसँग भेट चाहिँ मेरी बासेकै बेलादेखि नै भयो।
त्यो जुन दाइसँगको भेट चाहिँ हजुरको कहिले भन्दाखेरि जुन सुरत दाईको कुरा गरेँ नि, सम्भवतः त्यो बेला नि दाइले बोकेर आइदिनु हुन्थ्यो होला राजु दाइले, तर राजु दाइ र हामी बस्ने चाहिँ छुट्टा छुट्टै थियो क्या।
हजुर, छुट्टा छुट्टै भयो। ओके
त्यो कारणले गर्दाखेरि अनि म मेरी बासीमा गइसकेपछि पहिलो दिन नै राजु दाइ चाहिँ बुम समात्नु हुँदो रहेछ, टक्क यसरी कपाल यस्तो बनाएको होइन, त्यो तेरे नामको टाइपको हुन्छ नि, त्यो टाइपको कपाल छोटो छोटो, अनि यहाँ सानो एउटा हाडको माला, चस्मा, त्यो चस्मा चाहिँ राजु दाइले कति भन्नुहुन्छ लगभग 90 रुपियाँ पाउँदो रहेछ त्यो।
ओके ओके,
अनि चस्मा लगाएको मान्छे होइन, अरूभन्दा अलि सुकिलो मुकिलो के, माग्ने बुढाको धुर्मुसको गेटअपहरू त त्यहाँ भयो नि, तर राजु दाइ चाहिँ बुम म्यान रहेछ क्या त्यहाँको, टक्क यसरी बुम दिने होइन, साइलेन्ट भन्ने, अनि बुम दिने।
सुक्यो भयो। ओके, ए ओके, अनि
अनि त्यसपछि म गएपछि भाइ खेल्न हो भन्नुभयो राजु दाइले।
राधाले
अँ दाइ म नि खेल्न आएको, गोर्खाबाट आएको भने म खोज्दै खोज्दै पासीकोट पुगेको थिएँ कि। म फर्स्ट गएको चाहिँ धुर्मुस र सुन्तलीको बिहे भएको एपिसोडमा है।
ओके, अह अह, अनि अह
अनि म त्यो दिन गएर खेल्न पनि पाएँ, दमन दाईसँग सँगै बसेर एउटा यत्रो बडा कसौडीमा यसरी चलाएको छु मैले, त्यो मलाई थाहा छ, देख्छु क्या म अहिले।
अह, ए
अनि दाईले मलाई वैशाख जेठ कि असारको बेला थियो, जेठको कि असारको बेला थियो, घाम थियो एकदम, यहाँ भाइ मलाई छाता ओढाउने, घाम छ एकदम, छाता ओढाउने, म राजु दाईले म यहाँ खेल्ने कुराहरू म दाईहरूलाई भनिदिन्छु भने होइन।
राजुले
अनि म त होला त नि, के थाहा डिरेक्टर नै पो हो कि मलाई के थाहा होइन।
हो कि के थाहा,
दिनभरि छाता ओढाएँ राजु दाईलाई मैले, दिनैभरि छाता ओढाएँ। बेलुका आउँदा थाहा भयो क्या त्यो मान्छे त केही पनि होइन रहेछ, ऊ त साउन्ड म्यान रहेछ भन्न खोजेको, उसले भनेको केही पनि लाग्दैन रहेछ होइन।
मुम्बई पो रहेछ, साउन्ड पो रहेछ।
त्यसपछि राजु दाईले मलाई ल अब तिमी अर्कोपल्ट जाँदाखेरि चाहिँ राजु दाईले मलाई ल भाइ तैँले अब काम गर्ने भनेर मलाई बुम सुम यसरी दिने सब सिकाउनु भयो।
सिकाउनु भयो। ओके
अनि म बुम म्यान बुम समात्न थालेँ क्या मैले केही समय होइन।
ओके, अह,
अनि त्यहाँ स्पोर्टमा पनि काम गरेँ। त्यसरी चाहिँ राजु दाईसँग भेट भयो।
ओके,
अनि त्यो बोन्डिङ हुँदै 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 जाँदाखेरि हामी यहाँसम्म लगभग दाईसँग भेटेको नि 14-15 वर्ष त लगभग नै भयो नि।
14 जोस् आज तपाईँको सफलतामा उहाँको साथ छ र उहाँको सफलतामा तपाईँको साथ छ।
एकदम एकदम त्यो चाहिँ त्यो भुल्न नहुने कुरा भनेको राजु दाई र म चाहिँ यस्तो भन्यौँ कि हामीले 500-500 रुपियाँ नि बाँडेर लियौँ क्या होइन, 2-2 हजारमा पनि प्रोग्राममा गएको छौँ क्या।
ओके है, दुःखमा पनि सहकार्य गरियो, अहिले सुखमा पनि सहकार्य गरिराखेको छ।
एकदम सकाएर छ।
केही दिन अगाडि तपाईँहरूले एउटा प्रोग्राममा पनि बोल्नुभयो, मैले राजुजीलाई बोलाउँदाखेरि त्यही इस्यु, हुन त यो धेरै इस्यु बनाउने खालको कुरो पनि होइन, सम्बन्ध अलिकति प्रब्लम भइरहेको छ भन्ने खालको कुरा छ, तपाईँहरू स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्था छ। यो सम्बन्ध बिग्रेरै बाहिर आएको हो कि के हो यो चाहिँ?
यस्तो रहेछ दाइ, खासमा के हुँदो रहेछ भने सम्बन्ध यस्तो हुँदो रहेछ, जस्तो दाइको र मेरो हामी 15 वर्ष भयो सँगै होइन। मैले अस्ति एउटा प्रोग्राममा नि भनेको थिएँ, म चाहिँ सम्बन्ध बिग्रियो अरे तपाईँहरू बोल्नुहुन्न अरे यहाँ हो भने क्या। अनि मैले उहाँलाई के जवाफ दिएँ भन्दाखेरि जुठे भन्ने सिरियल हेर्नु भएको हेरेको छु, त्यहाँ दाइ पनि छ म पनि छ, हामी दुईजनै लेख्छौँ, दुईजनै बसाएर चाहिँ स्टोरी बनाउँछौँ वान लाइनर कोर्छौँ अनि लेख्छौँ, सुटिङमा जान्छौँ, आउँछौँ, सम्बन्ध कसरी बिग्रियो? खालि के हो भन्दाखेरि हामीले हल्का रमाइलो जुटे थियो, अझै टाइम बच्यो नि त हामीसँग त होइन, अर्को एउटा काम गरौँ न भन्नुभयो दाइले, ओके उसो पनि काम गरौँ, तपाईँ यो गर्नु म यो गर्छु भन्ने हिसाबले हामीले त्यसरी चाहिँ काम गरेको। तर मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि यिनीहरू छुट्टे रे, यहाँ रे, यस्तो रे उस्तो रे भन्ने कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै असत्य नै हो।
सुन्नमा के पनि आयो भने जब तपाईँहरू कस्टडीमा पर्नुभयो, एउटा त्यो के थियो त्यो त राजुजीले पनि भन्नुभयो, अहिले अब त्यो सल्भ हुँदै गइरहेको छ होइन, बाध्यतावश परिएको कुरा त पछि मासमा पनि आइहाल्यो होइन। त्यो कस्टडीबाट बाहिर निस्किएपछि चाहिँ ठ्याक्कै जुठे बन्द भयो, त्यसपछि तपाईँहरूको कुरा पनि आयो। त्यो भित्र बस्दाखेरिको केही कारणले गर्दा चाहिँ अलिकति बाहिर
होइन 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 होइन, त्यो चाहिँ त्यो हामी त्यहाँभित्र जानुभन्दा अगाडि नै डिसिजन भएको कुरा हो, हामी यसरी काम गरौँ भनेर होइन।
ओके
खालि त्यहाँबाट निस्किसकेपछि चाहिँ त्यो पहिलाको डिसिजनलाई चाहिँ हामीले चाहिँ एप्लाई काममा मात्रै उतारेको।
इम्प्लिमेन्ट मात्रै गरेको।
त्यस कारणले गर्दा त्यहाँभित्र बस्दा पनि त्यो अब त्यस्तो ठाउँमा गएर कहाँ अरू डिस्कस हुने कुरै भएन नि।
जुठे किन बन्द भयो त? बिचमा तपाईँहरू बाहिर निस्किसकेपछि त लगभग 1-1.5 महिना जुठे बन्द भयो।
2 महिना जति जुठे आएन।
त्यहाँ कुरो के आयो भन्दा तपाईँले छोड्ने खालको कुरा आएपछि जुठे बन्द भयो भन्ने खालको कुरा पनि आयो। हो, सही थियो?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
होइन, होइन है।
यो कति कुराहरू हल्ला हुन्छन् नि, हल्लाहरू चाहिँ फेरि त्यो मैले भने नि, मैले अस्ति अस्ति कहाँ पनि एक ठाउँ भनेको थिएँ, नेपाली समाज कस्तो भइसक्यो भन्दाखेरि अलिकति नेगेटिभ कुरा आयो भने त्यसलाई ठुलो इस्यु बनाइदिने होइन, सानो कसैको फुट्यो रे भन्दा बहुत खुसी हुने, त्यो कारणले गर्दाखेरि त्यो चिजलाई ठुलो भएको मात्रै हो।
ठुलो इस्यु बनाउने। अब अर्को कुरा सोध्छु ल, हल्का रमाइलोबाट राजुजी बाहिरिनु भयो, उहाँले सकस बनाउनु भयो, जुठेमा मात्रै उहाँ इन्भल्भ हुनुभयो, सकसमा तपाईँ अटाउनु भएन। मैले यो कुरा राजुजीलाई पनि सोधेको थिएँ होइन, यदि तपाईँहरूको सम्बन्ध राम्रो थियो भने त सकसमा पनि मरिचमानजी त अटाउनु पर्थ्यो नि, किन अटाउन सक्नु भएन?
ए
मेरो जिज्ञासा उहाँलाई पनि थियो र तपाईँलाई पनि जिज्ञासा, यदि तपाईँहरूको सम्बन्ध राम्रो थियो भनेदेखि सकसमा पनि तपाईँ देखिनु पर्थ्यो होइन, अथवा हल्का रमाइलोमा राजुजी बाहिर नहुनु पर्ने थियो।
होइन, त्यो
अहिले पनि भन्दाखेरि के छ, हल्का रमाइलोमा चाहिँ राजु मास्टर चाहियो भनेर म्यासेजहरू तपाईँ देखिराख्नु भएको हुन्छ होइन,
कमेन्टहरू आइरहेको आउँछ आउँछ। यस्तो यो एउटै मान्छे धेरै ठाउँमा खेल्दाखेरिदेखि फेरि अलिकति चार्मिङ पनि कम हुन्छ नि त होइन।
त्यो पनि हो।
त्यो कारणले गर्दाखेरि
यो पैसा कमाउने भाँडो चाहिँ भयो।
त्यो कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि म आइतबार नै देखिने, सोमबार नै देखिने, मङ्गलबार नै देखिने भनेदेखि के को लागि हेर्ने त?
राजुजीलाई मैले यही क्वेसन सोधेँ नि,
आइतबार हेरेपछि सोमबारको प्रोग्राम किन हेर्नु पर्यो, सोमबार हेरेपछि मङ्गलबार किन प्रोग्राम किन हेर्नु पर्यो होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ दाइले एउटा गर्नुभएको छ, मैले एउटा गरेको छु, हामी दुईजनै भएर फेरि जुठे गरिरहेछौँ होइन। त्यो कारणले गर्दाखेरि धेरै ठाउँमा खेल्नुभन्दा बरु एउटा एउटा उ गरौँ भन्ने हिसाबले त्यो जुन यो बजारमा चलेका हल्लाहरू छन् नि, यी चाहिँ बहुत बोल्दैन रे भन्ने चाहिँ होइन।
तपाईँ र राजुजीमा फाइनेन्सियली अलिकति प्रब्लम आयो, त्यसपछि एक किसिमको तपाईँहरूमा हल्का डिस्टेन्स भयो, त्यही कारणले गर्दा जुठे जुन सिरियल, त्यो सिरियल त राजुजीको आउँथ्यो, अनि त्यसपछि ओएसआरमा गयो, त्यसपछि यता हिमालय टिभीमा प्रोग्रामहरू, त्यो यी कुराहरू चाहिँ के हो त?
यो पनि त्यस्तो होइन दाइ।
होइन। ओके
खासमा के हो भने पैसा त आजसम्म दाइको र मेरो यस्तो हिसाब हुन्छ कि हाम्रो प्रडक्सनको दुईजना मान्छे छन्, एकजना राजुजी, राजु कार्की, एकजना हाम्रो उज्जवल भाइ, दुईजना हो, अनि म, तिनजना बसेर टक्कै हिसाब गर्ने हो।
ओके ओके।
हिसाब गरेपछि यति खर्च भयो, यति खर्च भयो, त्यसपछि ठ्याक्क खर्च भएकोबाट आधा बाँकी भएको राजु दाइले लिने हो, आधा मैले लिने हो। त्यो कारणले गर्दा आजसम्म एक सुको तिर्न पनि छैन, एक सुको लिन पनि छैन दाजुभाइको,
गाईगुई गाईगुई सुनिरहेको बेला, अहिले तपाईँहरू होइन भनिरहेको बेला, भोलिको दिनमा चाहिँ गएर साँच्चै नै हो रहेछ राजु मास्टर र बल्छि धुर्वे सम्बन्ध बिग्रेकै रहेछ भन्ने खालका कुरा हामीले सुन्नु पर्ला कि नपर्ला? पाइ आइँदैन, एकदमै
त्यस्तो कहिल्यै पर्दैन। अब एउटै कुरा के हो भने कहिलेकाहीँ जस्तो हजुर अहिले यहाँ टिभीमा काम गर्दै हुनुहुन्छ होइन, यहाँबाट हजुर होइन म अब आफ्नो एउटा के गर्छु भनेर यहाँबाट गएर चाहिँ एक ठाउँमा आफूले काम गर्नुभयो भने के टिभीसँग पुरै सम्बन्ध बिग्रिया हुन्छ र?
हुँदैन।
हुँदैन नि त होइन। एउटा घरमा छोरा हुन्छ, दुई चारजना छोरा छोरी हुन्छ, दुईवटा छोरा छ, बाबाआमा छ, त्यसपछि ल अब छोराहरू ठुला भए, बिहे भयो, त नेपाली समाज हाम्रो अब सँगसँगै नबसौँ, कान्छा त्यहाँ बस, जेठा त्यहाँ बस, हामी यसो गर्छौँ भनेर अनि तँ यसो गर भन्नु भनेपछि अब त्यो बाबाआमाको र छुटेर सम्बन्ध बिग्रिया त होइन नि त।
छुट्यो भन्दैमा एकदम सही, एकदम।
त्यो कारणले गर्दाखेरि
भनेपछि भोलि प्रोफेसनली अरू केही काम गर्न सकिन्छ, तर सम्बन्ध आफ्नो ठाउँमा छ, यो सकियो नि एकदम।
एकदम यो मैले अघि नै भने नि, प्रोग्राम हिट हुनु, गीत सङ्गीत हिट हुनु, फिल्म हिट हुनु, पैसा कमाउनु, यो त एकदम छेडिक कुरा हो नि दाइ।
ओके, सम्बन्ध ठुलो कुरा हो नि होइन।
तर त्यो दाजुभाइ बिचको सम्बन्ध, तपाईँले कोहीसँग भेटिसकेपछि गर्ने सम्बन्ध, त्यो सबैभन्दा ठुलो कुरा हो नि होइन।
राजु मास्टर बिना बल्छि धुर्वे र बल्छि धुर्वे बिना राजु मास्टर अपुरो र अधुरो हुन्छ कि हुँदैन?
डेफिनेटली हुन्छ, मलाई अहिले फिल हुन्छ त्यो कुराहरू।
हुन्छ है, फिल हुन्छ।
जस्तो मैले दिएको काउन्टर, मैले बोलेको त्यसको काउन्टरमा दाइले बोलेको काउन्टरमा मैले, हामीलाई चाहिँ के थियो भन्दाखेरि यो 10-15 वर्षसँगै काम गरे भएर यसले यो बोलेपछि मैले यो बोल्नुपर्छ भन्ने ड्याङ ड्याङ थाहा थियो क्या।
ओके ओके,
स्टेजमा पनि थाहा थियो, टिभीकोमा सुटिङमा पनि थाहा थियो होइन। मैले त्यही चिज त्यही लेभलको मान्छे त भेट्दिनँ नि त, सम्भवतः दाइले पनि भेट्नुहुन्न होइन।
एकदम सही कुरा, सही, एकदम खड्किन्छ होइन।
यो चिज चाहिँ पक्कै खड्किहाल्छ, खड्किहाल्छ।
अस्ति मैले राजुजीलाई मैले बोलाएँ, त्यसपछि त्यहाँ मैले कस्टडीको कुरा गरेको थिएँ र कस्टडीको कुरा गर्दाखेरि एकैचोटि बस्यो, 28 दिन जति बस्यो दाजुभाइ बस्यो होइन। अनि कस्टडीको कुरा गरेको कलाकारको बाहिर न्युज चाहिँ के आउँछ भन्दा हतकडीको कुरा आउँछ क्या, कलाकारलाई हतकडी लगायो कि लगाएन, लिएर गयो कि गएन भन्ने आउँछ। मैले त्यो कुरा चाहिँ राजुजीलाई सोधेको थिएँ, तपाईँलाई हतकडी लगाइयो कि लगाइएन?
आमै किन नलगाउनु।
लगाएको थियो। हतकडी लगाएपछि तपाईँ रुनु भएको थियो अरे,
मलाई एकदम त्यो कस्तो मलाई चाहिँ
त्यो अलिकति भनिदिनुहोस् न, त्यो रुनु त्यो भन्नु त म चाहिँ मलाई चाहिँ मन चाहिँ एकदमै चसक्क भयो दाइ, कान्छु चाहिँ रुयो।
मलाई कस्तो भयो नि त्यो जब हामीलाई दिउँसो ल्याइयो होइन, दिउँसो ल्याइसकेपछि हामीलाई यता साइन उता साइन यता उता साइन हानिसकेपछि अनि तपाईँहरूको आज होइन भोलि थाहा हुन्छ मुद्दा चल्छ चल्दैन भन्नुभयो होइन।
ओके, अह
अनि रातिखेरि त अब दुई दुईजना गरेर ल अब तपाईँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्न जानुपर्छ, तपाईँहरूलाई चाहिँ अब कस्टडीमा राख्ने भन्नुभयो। कहाँ कहाँ राख्ने भन्दा एउटा दरबारमार्ग, एउटा चाहिँ कोटेश्वर राख्ने भन्नुभयो। अनि मैले के भन्ने भने मलाई दरबारमार्ग नलैजानुहोस्, त्यतातिर अब नजिक भयो नि त नयाँ बजार, त्यतातिर धेरै हाम्रा मान्छे हुन्छ, आउलान् देख्लान् चिन्लान् भन्ने मलाई कस्तो पिर भयो क्या। अब यो अहिलेसम्म त्यस्तो केही नभए मान्छे होइन।
नभएको मान्छे।
अनि मलाई चाहिँ हामी चारजनालाई चाहिँ राजु दाईहरू यता ल्यायो, अनि हामी चारजनालाई चाहिँ उता लिएर गयो। अनि जब ल आउनुहोस् दुई दुईजना भनेर टक्क अनि हात दियो, ढङ्काढङ्ग हतकडी लगाइदियो है। अब यस्तो भयो कि अब चाहिँ मेरो यो हुन्छ नि धड्कन ढक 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 अब हान्न थाल्यो क्या, ढङ्की ढङ्ग यस्तो भयो नि त अब होइन।
ओके, मन दुख्यो,
त्यसपछि त्यो हतकडी लाउनुभन्दा अगाडि खाना खा भन्यो, खाइरहेको थिएँ साथीहरू सबै, दाइहरू खाइरहेको थिएँ, मलाई त खानै रुचेन, खानै सकिनँ।
रुचेन
अनि त्यहाँ एकजना क्यान्टिनको दाइहरू पुलिसहरूले चाहिँ खानु खानु बल्छीजी, अब अन्जानमा यस्तो भयो, अब यस कानुनले यस्तै हो भन्नुभयो, तर खानै सक्दिनँ होइन म खान्न भने थोरै खाएँ छोडिदिएँ मैले। त्यसपछि ल्याएर हामीलाई चाहिँ एउटा हस्पिटल लगेर नर्मल एउटा चेकिङ जस्तो रक्सी खानु भएको छ छैन यस्तो यस्तो सोध्नुभयो होइन। अनि हतकडी लगाएपछि मलाई यस्तो नराम्रो फिल भयो नि है, अब म त त्यो हुन्छ नि सहनै सकिनँ क्या, सहनै सकिनँ। अनि मलाई यस्तो आँसु आयो अब। अनि दाइले ह्या मलाई नर छोड्दै अब के गर्ने त्यस्तै भन्नुभयो। सबै भाइहरू अब दाइ र म, त्यसपछि अरू सबै हामीभन्दा जुनियर भाइहरू थिए होइन। अनि अब हामी नै अरूभन्दा सिनियर हो त, अनि हामी नै यस्तो भएपछि भन्नुभयो दाइले। अनि म बिस्तारै थामेँ। अब जब त्यो दाइहरूलाई चारजना उता लिएर गएँ, चारजना हतकडी नै लाएर त्यहाँ लिएर गयो उमा पनि। त्यसपछि हामीलाई जुन कोटेश्वरको चौकीमा छिराइयो नि, जब हतकडी खोलियो अनि त्यहाँभित्र पसाइयो नि, त्यसपछि अब त्यहाँ अब मलाई 11:30 जति कति भएको थियो होला, सुत्न खोज्छु सुत्न सक्दिनँ, सुत्न खोज्छु सुत्न सक्दिनँ, म सुतिरहेको छु पल्टिरहेको छु यसरी लगभग लगभग 2-3 बजीसम्म म निदाउनै सकिनँ क्या।
है,
कहिले आमालाई सम्झिन्छु, कहिले छोरालाई, कहिले बुढीलाई, कहिले दाइ भाउजू, यताउता यस्तै यस्तै कुराहरूले बहुत पिन्च भयो। अनि त्यो दिन रात पानी आइरहेको थियो, अनि छिटाछिटी पानी आइरहेको थियो, त्यहाँ यस्तो ऊ रहेछ थोरै जाली जस्तो त्यहाँबाट आइरहेछ, चिसो भइरहेछ, सुत्नै सकेको छैन क्या, यति धेरै पिन्च भयो क्या। अनि भोलिपल्ट बिहान आएपछि एकजना पुलिसले चिन्नुभयो, कसरी यस्तो भयो तपाईँलाई भने, यस्तो यस्तो भयो सर, बेडको यस्तो बजाएको थियौँ यस्तो भयो भनेपछि, ए ल बाहिर आउनु तपाईँ भनेर बाहिर राखिदिनु भयो उहाँले मलाई।
ओके
अनि त्यहीँनिर चाहिँ मलाई चिया दुनोटहरू ल्याएर, फेरि मलाई दुनोट एकदम मनपर्ने, त्यो अघिको स्ट्रगलको कुरा छ, दुनोट अहिले पनि म प्रायः दुनोट खान्छु एकदम होइन।
ओके,
अनि दुनोट चिया खाएँ, अनि सर हेत्तेरिका तपाईँलाई यस्तो भएछ भन्नुभयो। मैले यताउता अब यो कस्तो लाग्यो भने मलाई चाहिँ त्यहाँ पस्दाखेरि चाहिँ बहुत के भयो भन्दाखेरि देशको अवस्था होइन, देश त हाम्रो देश त यहाँ त राजनीतिक पावर भयो भने त मान्छे मार्ने मान्छे सुद्धा छुट्छ नि यहाँ।
हो त,
खोइ त अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लागेन, अस्ति एउटा बहिनीको ऊ भयो सुसाइड गराए, त्यो कुरा छैन।
एकदम
हरेक ठुल्ठुलो घटनाहरू होइन, रातदरबार त्यत्रो घटना भयो, कसले मार्यो अहिलेसम्म थाहा छैन होइन, मदन भण्डारीलाई त्यसरी खसालियो।
घटना घट्यो, खसालियो,
भनेको यो देश यस्तो ठाउँ हो कि जहाँ चाहिँ राजनीतिक पावर भयो भने जे पनि छिपाइन्छ।
सहज
अनि मैले पनि त्यहाँ बाहिर बसेर लगभग लगभग मसँग राजनीतिक हिसाबमा एकदम पहुँच भएको मान्छेहरू थिए मसँग नि होइन, सबैजनालाई फोन गरेँ मैले, घरबाट फोन नम्बर माग्दै सबैलाई फोन गरेँ, पाइन्थ्यो भनेको त्यो चाहिँ मलाई सुविधा दिएको त्यहाँको प्रहरी साथीहरूले होइन, उहाँहरूप्रति म अत्यन्तै कृतज्ञ छु।
फोन गर्नु पाइन्थ्यो। कृतज्ञ छु।
हामीलाई त मिल्थेन सर भने मैले रिक्वेस्ट गरेँ, मैले सबैजनालाई फोन गरेँ, तर त्यस्तो धेरै काहीँबाट पनि सपोर्ट चाहिँ भएन।
भएन।
तर मैले उहाँहरूलाई हिजोको दिनमा चाहिँ एकदम सपोर्ट गरेको थिएँ।
अहिले कस्तो लाग्छ त्यो आफूले सपोर्ट गर्दा?
त्यसपछि नि त्यो दिनदेखि नि मैले तिनीहरूका पिएसँग नि भेट भयो, तिनीहरूका आसेपासेसँग नि भेट भयो होइन। यी मान्छेहरूलाई मैले तपाईँहरू अब आउने होइन, जाऊ, आजबाट नि मेरो लाइफमा सबैभन्दा दुःखको पल हो त्यो।
जाऊ त्यो हो
तिमीहरूलाई मैले सहयोग गरेको थिएँ, तिमीहरूले मलाई तिमीहरू ठाउँमा हुँदा, हुन सक्ने ठाउँमा हुँदा पनि तिमीहरूले सहयोग गरेनौ, अब नि लाइफमा थिएन।
गरेन, वास्तवमा मैले गल्ती पनि त थिएन।
मैले भने नि त, अनि त्यो कारणले गर्दा तिमीहरूसँग मेरो सम्बन्ध लगभग नेताको हिसाबबाट अब सक्यो उनीहरूसँग मेरो।
सक्यो सक्यो।
अहिले मैले उनीहरूलाई फोन नि गर्दिनँ, भेट्दा नि भेट्दिनँ, केही पऱ्यो भने खालि मलाई के थाहा छ भन्दाखेरि म गल्ती काम गर्दिनँ, अब मलाई यति मात्रै थाहा छ।
ओके, त्यो एड बजाएकोमा चाहिँ अहिले पछुतो लाग्छ,
यस्तो छ, अब त्यहाँसम्म पुग्दाखेरि पक्कै पनि पछुतो त भइहाल्छ, त्यत्रो घटना घट्यो होइन। तर के हो भन्दाखेरि मैले अहिले पनि के भन्छु भन्दाखेरि यसको मुद्दा अब केही दिनमै छिनोफानो हुँदैछ होइन, 5000 रुपियाँ धरोटी पनि छ।
छिनोफानो हुँदैछ।
म के भन्छु भन्दाखेरि नेपाल सरकार, सञ्चार मन्त्रालय होइन, प्रहरी प्रशासन, सबै कुरालाई भनौँ न, त्यो चिज इलिगल हो भनेर बजाइयो। मैले जहिले पनि भनेको कुराहरू इलिगल हो भनेर बजाइयो, हामीले अन्जानमा बजायौँ, दुई चार पैसाको लोभमा बजाएकै हो, बजाइयो। त्यो चिज इलिगल थियो भने आज एक वर्ष भयो क्या हामीलाई समातेको, त्यो चिज आज पनि किन बज्छ फेसबुकमा, किन बज्छ युट्युबमा?
किन रोकिएन?
सञ्चार मन्त्रालयले किन रोक्न सक्दैन? यो के अरे टिकटक त रोक्यो त,
सही कुरा
त्यो इलिगल थिएन नि।
थिएन,
त्योबाट त कति मान्छेले आफ्नो जीविकोपार्जन गरेका थिए, कति मान्छेले आफ्नो एड गरेका थिए, कति प्लस पोइन्ट थियो नि त होइन।
गरेको थियो त, स्टार बनिसके। ओके
होला त्यो भलै त्यसमा केही नराम्रो कुरा पनि थिए, तर त्यो त रोक्न सक्यो नि त सरकारले।
थियो, सक्यो,
तर यो एड चाहिँ जुवा तास यो चिजहरू चाहिँ खेल्न हुँदैन यो चिज भनेर हामीलाई त्यत्रो न्युज बनाएर हामीलाई एक एक महिनासम्म थुनियो भनेदेखि त्यो चिज किन रोक्दैन सरकारले?
थुनियो थुनियो,
आजसम्म के हेरेर बसेको?
सरकारको कमजोरी भयो नि।
सञ्चार मन्त्रालय के हेरेर बसेको छ? अनि नेपाल भनेको यस्तो ठाउँ हो क्या, मलाई एकदम दुःख लाग्ने कुराहरू मैले एउटा भन्छु। अलि अगाडि जस्तो एकजना मान्छे विदेश जान्छ, उसले 10 वर्ष 20 वर्ष विदेश किन जान्छ? नेपालमा रोजगार नभएर जान्छ है। यसको फेरि फर्स्ट कुरा, यहाँ त्यो सुविधै छैन, रोजगारको अवसरै दिएको छैन।
एकदम
खालि राजनीतिक दलको नेताहरू चाहिँ उहाँहरूलाई कुर्सी, सत्ता, गठबन्धन यसमै हुनुहुन्छ। आजसम्म कुनै पनि दिन मैले काङ्ग्रेस र माओवादीको झगडा केमा पर्यो रे, त्यो बाटो हामी बनाउँछौँ भनेर पर्यो रे भनेर मैले सुनेकै छैन।
छैन, कुर्सी चाहियो मात्रै झगडा गर्छ।
त्यो ठुलो पुल हामीले बनाउने भनेर दुईवटा पार्टीको झगडा भनेर अहिलेसम्म सुने छैन।
छैन छैन,
हेर्नुहोस् है, आजसम्म लोकतन्त्र आएको त 18 वर्ष कति भइसक्यो नि त, केही भएको छैन।
भइसक्यो त,
त्यो कारणले गर्दा बाहिर जानुहुन्छ, 5 वर्ष 10 वर्ष 20 वर्ष श्रम पसिना रगत बेच्नुहुन्छ, अनि उहाँ नेपाल आउनुहुन्छ। उहाँबाट पठाउँदाखेरि हरेक महिना उहाँले रेमिटेन्स पठाउनुहुन्छ, त्यो रेमिटेन्सले नेपाल चलिरहेछ हेर्नुहोस् है।
एकदम
अनि त्यही मान्छे जसले आफूले कमाएको केही पर्सेन्ट देशलाई पठाएर देश चलाइरहेछ नि, त्यो मान्छे घरमा आउँदाखेरि सपोज मान्नुहोस् 5 तोला सुन ल्याउन पाइन्थ्यो रे नेपालको कानुन अनुसार, तर उसलाई के भयो, किन्दै जाँदाखेरि बुढीलाई अलिक ठुलो लगिन्छ भने 5.5 तोला ल्याएछ क्या।
पाइन्थ्यो अरे।
त्यो मान्छेलाई एयरपोर्टमा समातेर जेल हालिन्छ नेपालमा।
सही कुरा, सही कुरा हो।
हेर्नुहोस् त, त्यो चिज त आधा तोला धेरै भयो, आधा तोलाको चाहिँ ट्याक्स तिराउने होला, फाइन तिराउने होला, उसलाई घर पठाउने होला नि त। अनि उसलाई केही हुनै हुँदैन, उसलाई समातेर लगेर जेल हालिन्छ क्या।
थुनै
त्यो जेलमा बस्दा त्यस्तो त्यस्तो मान्छे भेट भयो। यस्तो पनि नियम हुन्छ, देश कसरी बन्छ? अहिले हेर्नुहोस् हरेक तपाईँ हामी भनौँ राजनीतिक दलको मान्छे, राजनीति हो नि त देश बनाउने त होइन।
एकदम।
तर मलाई लाग्छ खोइ अब यो तालले त कसरी त अब यहाँ त म त केही पनि देख्दिनँ।
सबैको फ्रस्ट्रेसन छ है नेपालको राजनीतिप्रति।
एकदमै होइन, सबै कुराहरूमा। अहिले हेर्नुहोस्, तपाईँ एउटा बच्चालाई सोध्नुहोस्, तिमी के गर्छौ बाबु नानी यसो गर्ने भनेपछि म 12 पसपछि बाहिर जान्छु, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, क्यानाडा, अमेरिका कहाँ हो होइन। अनि त्यो कारणले गर्दाखेरि कहाँ कहाँ मार परेको छ भन्दाखेरि हामी जतिको यहाँ पढ्ने, यहाँ रमाइलो गर्ने, यहाँ खर्च गर्ने मान्छे सबै बाहिर गए।
गए
त्यसपछि अलिकति पैसा भयो भने आज तलब आएपछि लो जाऊँ न रमाइलो गरौँ भनेपछि रेस्टुरेन्टमा गएर खानुहुन्थ्यो, त्यहाँ जाने मान्छे छैन।
छैन
लुगा किनेपछि जस्तो भाइ बहिनी दाईहरूले जसले चाहिँ अलिकति हुन्छ नि, अब आज त्यस्तो खाले फेसन आएछ, अब लुगा किन्नु पऱ्यो भनेर जसले रमाइलो गर्नुहुन्थ्यो किन्नुहुन्थ्यो, त्यो मान्छे छैन, पसलमा छैन।
छैन छैन,
अब मैले मेरो बुवालाई किनिदिए लुगा त 2-4 वर्षै लगाइहाल्नुहुन्छ, उहाँहरूले त खर्च गर्नुहुन्न। त्यो कारणले जो खर्चालु मान्छे थियो नि, जसले चाहिँ चलाउँथ्यो नि, त्यो मान्छे सबै विदेश गए क्या। त्यो कारणले गर्दाखेरि अहिलेको नेपालको व्यापार व्यवसाय हरेक चिजमा अत्यन्तै डामाडोल छ।
मुख्य कारण चाहिँ यो,
अनि म बाहिर जाँदा के थाहा पाउँछु, उहाँ चाहिँ यसरी यसरी कुनै पनि व्यापार गऱ्यो भनेदेखि त्यसको चाहिँ एउटा त इन्सुरेन्स हुन्छ, त्यहाँ केही समस्या आयो, राज्यको तर्फबाट केही समस्या आयो, देशमा आपद विपद पऱ्यो भने उहाँहरूलाई मन्थली पैसा दिनुहुन्छ, त्यो बाबत उहाँहरूले हरेकचोटि ट्याक्स तिरेको हुन्छ। तर हाम्रोमा हामी ट्याक्स पनि तिर्छौँ, तर भोलि केही भयो भने सरकारले केही पनि गर्दैन। आज माओवादीको सरकार छ भने भोलि 6 महिनापछि काङ्ग्रेस आउँछ, काङ्ग्रेसले अर्को सिस्टम ल्याइन्छ, त्यो व्यापारलाई समस्या हुन्छ, अर्को दिन एमाले आउँछ।
जो आए पनि समस्या हामी जनताले भोगिरहेको।
यस, त्यो कारणले गर्दाखेरि मलाई एकदम चिन्ता लाग्छ।
अब अलिकति रमाइलोमा मसँग यहाँ केही फोटोहरू छन्, अब यहाँले चिन्नुपर्छ है त।
जाउँ न दाइ, एकदम एकदम।
मैले यसरी यहाँलाई देखाइदिएँ, यो यसरी छ। उहाँ एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, प्लस हामीले यत्रो बेर राजनीतिको कुरा गरौँ, उहाँ राजनीतिमा पनि आबद्ध हुनुहुन्छ।
कोमल दिदी हो हो,
कोमल दिदी हो? स्योर हो? मैले अर्को अप्सन राखौँ कि यसैमा बस्नु?
यसैमै बसौँ।
हेर्नुहोस् त, कोमल दिदी ठ्याक्कै मिल्यो। ल अब अर्को क्वेसन यहाँको लागि। उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ, लोकप्रिय गायक, अलिकति आधुनिक प्याटर्नमा बढी गाउनुभयो, तर अहिले स्टेजमा एकदमै चल्ने गायक हुनुहुन्छ।
प्रमोद दाई
प्रमोद दाई, स्योर हो? म अर्को अप्सन राखौँ।
राखौँ त।
करियर चाहिँ अलिकति गजल विधाबाट चाहिँ आउनु शिव दाई।
शिव दाई
प्रमोद दाईले पनि त गजल गाउनुभएको छ नि त।
होइन, प्रमोद दाईको भन्दा प्रमोद दाईको बहुत धेरै गीत सुन्छु म होइन। अझै गजल अलिकति शास्त्रीय बेसमा चाहिँ शिव दाईको चाहिँ टाइपको जान्छ नि त।
छ।
सम्भवतः शिव दाई।
ओके, अच्छा दुईजना भन्नुभयो, प्रमोद दाई, शिव दाई, दुईजना एकजना हुनुहुन्छ।
शिव दाई, शिव परियार।
स्योर हो? हेर्नुहोस् त, सही जवाब। उहाँ नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ।
हरिदाई या मदन दाई?
त्यो दुईजना हुनुहुन्न, एकजना हुनुहुन्छ। ल भन्नुहोस्, त्यहाँ हरिदाई हुनुहुन्छ त मदन दाई हुनुहुन्छ?
हरिदाई हो, मदन दाई हो।
एउटा अप्सन दिन्छु ल। उहाँको छोराछोरी पनि म्युजिकमा हुनुहुन्छ ल।
भनेपछि छोराछोरी भनेपछि चाहिँ ल मलाई थाहा भयो, एमन दाई पनि गाउनुहुन्छ, अनि दिदीको नाम साहना समथिङ के नाम छ मैले ठ्याक्कै भन्न सकिनँ, दिदी पनि हुनुहुन्छ, मदन दाई उसो भने 100%।
सराना मदन दाई, हेर्नुहोस् त,
मदन दाई। किनभने छोराछोरी नै म्युजिकमा हुनुहुन्छ भनेपछि बल्ल मैले
मिल्यो मिल्यो मिल्यो। ओके, अब उहाँ एकदमै अहिलेको नायिका हुनुहुन्छ, सफल नायिका भन्दा हुन्छ, र उहाँले चलचित्रको सुरुवात चाहिँ बोल्न नसक्ने क्यारेक्टरबाट गर्नुभएको थियो। उहाँको क्यारेक्टरमा
शिवाकोटी, वर्षा शिवाकोटी
हो, कति ट्यालेन्ट तपाईँ त।
हो हो रहेछ। मैले त्यो के अरे उहाँहरूको चाहिँ पशुपति प्रसादमा हेरेको थिएँ कि, अनि त्यो कारणले गर्दा मलाई याद थियो।
पशुपति प्रसाद। ओके, अब अन्तिम क्वेसन यहाँको लागि। उहाँ हास्य कलाकार, सफल चलचित्रकर्मी, सफल रेडियो प्रस्तोता हुनुहुन्छ
यस्तो है। दिपक दाई
हो? अर्को अप्सनमा जाउँ कि यसैमा बसौँ?
यसैमा बसौँ।
हेर्नुहोस् त,
राइट क्या मिल्यो है।
आज त मेरो बोल्ती नै बन्द भयो, अरू अप्सन पनि दिनु परेन। एकदमै रमाइलो कुराकानी भयो मरिचमानजी, आजको यो समयको लागि एकदमै आभारी छु। आज पनि तपाईँको सेड्युल टाइट थियो, तर दाइलाई म टाइम आज चाहिँ दिन्छु दिनुभएको छ, यसको लागि आभारी छु।
एकदम एकदम। हस्, thank you दाइ।
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका कलाकार बल्छि धुर्वे मरिचमान श्रेष्ठसँग रमाइलो कुराकानी भयो। उहाँका सुखका कुरा पनि सुन्यौँ, दुःखका कुरा पनि सुन्यौँ र सफलता त्यसै हात पर्दैन। सफलता हासिल गर्नका लागि धेरै मेहनत गर्नुपर्छ र इमान्दारिता पेस गरियो, प्रस्तुत गरियो भने मान्छेले सफल हुन्छ भन्ने एक्जाम्पल बल्छि धुर्वे हुनुहुन्छ। उहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना र अझै धेरै लाखौँ करोडौँ अझै दर्शकको माया पाउनुहोस् भन्ने शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।